नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुहुने तपाई तमाम मित्रहरूमा यो रात्रिकालीन अभिवादन गर्न चाहन्छु। कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलामा कुमार गौतम हाजिर भइसकेको छु। तपाईलाई थाहा नै छ, कार्यक्रम अतीतका पानाहरू तपाईले हरेक सोमबार राति 10 बजेदेखि 11 बजेसम्म नेपालकै पहिलो भिडियो एफएम सिटिजन एफएम 97.5 मेगाहर्ज अनि देशका विभिन्न एफएम स्टेसनहरूमा एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईकै अतीतका कथाहरू प्रस्तुत गर्ने गर्दछौँ। तपाईकै जीवनमा घटेका, तपाईले भोग्नुभएका वास्तविक कथाहरू कार्यक्रम अतीतका पानाहरूमा हामी समावेश गर्ने गर्दछौँ। कथा हरेकको जीवनमा हुन्छ। कसैको जीवनमा सुखका कथा हुन्छन् अनि कसैको जीवनमा दुःखका कथा हुन्छन्। दुःखका कथा बाँड्यो भने दुःख कम हुन्छ रे। पठाउनुहोस् न, तपाईँका पनि कुनै त्यस्ता दुःखका कथाहरू छन्, दुःखका भोगाइहरू छन् अनि तपाईँको जीवनमा घटेका कुनै त्यस्ता घटनाहरू छन् भने हामीलाई प्रेषित गर्नुहोस् न तपाईँका ती अतीतका पलहरू। हामी कार्यक्रम अतीतका पानाहरूमा तपाईँका ती वास्तविक भोगाइहरूलाई समावेश गर्न आतुर छौँ। कार्यक्रम अतीतका पानाहरू तपाईँले सिटिजन एफएम 97.5 मेगाहर्ज लगायत सिटिजन एफएमको फेसबुक पेजबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ विश्वको कुनै पनि कुनाबाट। तपाईँ यतिखेर हामीलाई फेसबुकबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ भनेदेखि यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गर्नको लागि अनुरोध गर्दछु। कार्यक्रम अतीतका पानाहरूमा तपाईँका अतीतका ती पलहरू प्रेषित गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई इमेलबाट पनि तपाईँका ती अतीतका पानाहरू प्रेषित गर्न सक्नुहुनेछ। हामीलाई इमेल गर्नको लागि kgautam101@hotmail.com मा इमेल गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो सिटिजन एफएम 97.5 मेगाहर्जको ठेगानामा पनि तपाईँले पत्रचार गर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु दिपेन्द्र खड्काका अतीतका पानाहरू। उहाँका अतीतका पानाहरू कार्यक्रममा प्रस्तुत गर्नुभन्दा पहिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु यो गीतबाट।
खुसी साँचो भन्दा पनि, हो खुसी साँचो भन्दा पनि कतै ठाउँ पाइन मैले, कर्मै खोटो अभागेको कसैलाई दोष लाइन मैले, कर्मै खोटो अभागेको कसैलाई दोष लाइन मैले, खुसी साँचो भन्दा पनि। रिसले जल्यो दैव हाम्रो मायादेखि, ल्याउनु पर्ने रहेछ प्रिय निधारैमा लेखी। हो रिसले जल्यो दैव हाम्रो मायादेखि, ल्याउनु पर्ने रहेछ प्रिय निधारैमा लेखी। अरूको मन दुखाएर, हो अरूको मन दुखाएर आफ्नो खुसी छैन मैले, कर्मै खोटो भागेको कसैलाई दोष लाइन मैले, कर्मै खोटो भागेको कसैलाई दोष लाइन।
यसरी सुरु हुन्छ। उनका यादहरू भुलाउने एउटै मात्र विकल्प बियर हो। त्यही बियर मेरो आत्मीय साथी बनेको छ आजभोलि। आज पनि सदाझैँ उनको यादले सतायो अनि बियरको बोतल लिएँ र गिलासमा हालेँ। गिलास, बोतल अनि बोतलभित्रको झोल पदार्थसँग मितेरी लाउँदै चुस्की लिन थालेँ। नसाले म मात्दै जान थालेँ। पिउँदा पिउँदै कति बोतल पिएँ, म बेहोस भएछु। पिएर धेरै लागेपछि मेरी सानोलाई नै देख्न थालेछु। बोतलको त्यो पेय पदार्थभित्र उनको तस्विर देख्न थालेँ। मेरो बोली लरबराउन थालेछ। आफूले आफैलाई प्रश्न गर्थे, सानो, तिम्रो कतिवटा मन छ हँ? कुनै दिन तिम्रो मनमा म मात्रै छु, अरू कोही हुनु त परको कुरा सोच्न पनि सक्दिनँ भन्थ्यौ त सानो। तर आज कसरी अर्कोलाई बास दियौ तिमीले? तिमी त पापी रहेछौ, धोकेबाज रहेछौ। तिमी बिना यो संसार अँध्यारो हुन्छ भन्थ्यौ, तर खै तिमीले पुरा गरेका ती खाएका बाचा कसम सबै अधुरा र अपुरा बनाएर गयौ सानो। म एक्लै बरबराइरहेको थिएँ। गिलास एकातिर, बोतल एकातिर अनि म अर्कोतिर पल्टिरहेको थिएँ अर्धचेत अवस्थामा। एकातिर रक्सीको नसा अनि अर्कोतिर मेरी सानोको यादले म पागल जस्तै भइरहेको थिएँ। उनले लगाएको त्यो रातो कुर्ता सुरुवाल मेरो नयनभरि फैलन थाल्यो। उनको त्यो मिलेका दाँतका लहर अनि साइडबाट झारेको त्यो केस अनि सेतो सल साँच्चै नै स्वर्गकी अप्सरा जस्तै थिइन् उनी। उनको त्यो यादलाई भुलाउन पिउन थालेँ म। मेरो सहारा नै अब रक्सी हुन थाल्यो। मेरो पहिलो सहारा मेरी सानो थिइन् भने त्यही सहारा भुलाउन अर्को सहारा लिन बाध्य भएँ म। उनको नाउँ सपना भए पनि मैले मायाले सानो भनेर बोलाउने गरेको थिएँ। उनको नाम जस्तै अनेकौं सपना देखाएर अलपत्र पारेर गइन् उनी। केही गरी पनि भुलाउन सकिनँ उनका यादहरूलाई मैले। बारम्बार उनले भनेका शब्दहरूले झस्काउँछ, उनले गरेको मायाले तडपाउँछ मलाई। मैले कुनै गल्ती गर्न लागे भने उनले नै रोक्थिन् मलाई। मैले मेरो कपाल पनि उनको रोजाइको स्टाइलमा काट्नु पर्थ्यो। उनले भने अनुसार थोरै फरक पर्यो भने पनि यो कस्तो बिगारेर कपाल काटेको भनेर मेरो शिरमाथि हातले केस बिगारिदिएको अहिले जस्तै लाग्छ। माया त धेरै गर्थिन् उनले, तर कस्तो माया हो बुझ्न नै सकेको थिएन मैले। म आफैले पनि बुझ्न गाह्रो भएको थियो। म प्रति उनको सद्भाव, सहानुभूति, माया हो कि या साथीको रूपले हेरेकी थिइन्, खै कुन रूपमा हेरेकी थिइन् उनले मलाई। साँच्चै माया गरेकी थिइन् भने त आज मलाई यस्तो हालतमा छोडेर जाँदैन थिइन् होला। मलाई जस्तै पीडा उनलाई पनि त हुन्थ्यो होला नि। पश्चातापमा चल्दै गइरहेको थिएँ म। हुन त मेरो गल्ती पनि हुन सक्छ, किनकि मनको कुरा भन्न सकेको थिएन। न त उनले नै भनेकी थिइन्। एकहोरो निश्चल अनि पवित्र माया गरेको थिएँ मैले। उनको त्यो रूप अनि तस्विर हेरेर नै मेरो दिनचर्या सुरु हुन्थ्यो। दिनको एकपटक उनको बोली नसुनेसम्म म पानी बिनाको माछा जस्तै तडपिन्थेँ। पहिलो पटक बस पार्कमा भेट भएको त्यो दिन आज पनि सम्झन्छु म। पुस माघको त्यो कठाङ्ग्रिने जाडोमा उनी बस कुर्दै बसिरहेकी रहेछन्। म परबाट आउँदै गरेको थिएँ। म बस छेउमा पुग्ने बित्तिकै बस गुड्यो। उनी ढोकामा उभिएकी रहेछन्। म दगुर्दै आएको देखेर उनले बस रोक्न आग्रह गरिन् र हात हल्लाएर मलाई चाँडो आउन इसारा गरिन्। म दगुर्दै बसतिर लागेँ। बसभित्र पसेँ अनि उनलाई धन्यवाद दिएँ। धेरै धन्यवाद तपाईँलाई, बस रोकिदिनु भएकोमा। आपद विपदमा त हो नि मानवता भनेको, होइन र? यही थियो उनको जादुमय पहिलो बोली मैले सुनेको। हो नि, त्यही भएर त धन्यवाद भनेको नि। बसमा यात्रुहरूको घुइँचो थियो। सिट भरिएर बस्ने ठाउँ नभएकोले धेरैजसो यात्रुहरू उभिएर यात्रा गरिरहेका थिए। ठेलमठेल अनि गाडीको भिड बढेकाले मैले उनलाई भने, ढोकातिर भन्दा यता भित्र उभिनु न तपाईँ, म त्यतातिर उभिन्छु। त्यसपछि हामी एक अर्काले उभिरहेको ठाउँ साटासाट गऱ्यौँ। गुडिरहेको गाडीमा झ्यालबाट आएको हावाले उनको मगमग बास्ना आउने चम्किलो कपालले मेरो गाला छुन्थ्यो। कता कता मनमा काउकुती लागे झैँ भएर आउँथ्यो। म मन्त्रमुग्ध भएको थिएँ उनको त्यो शरीर अनि फरफर उडेको त्यो केश राशिले गर्दा। धेरै बेर उभिँदा उनलाई असजिलो भएको जस्तो देखेँ अनि उनले बोकिराखेको झोला पनि मैले नै बोकिदिएँ। आधा बाटो पुगेपछि एकजना यात्रु बसबाट उत्रिए र एउटा सिट खाली भयो। मैले उनलाई खाली भएको सिटमा बस्न आग्रह गरेँ। तपाईँ बस्नु न। होइन, नारीको सत्कार, सम्मान र इज्जत गर्छु म, त्यसैले तपाईँ नै बस्नुहोस् है। मेरो आग्रहपछि उनी सिटमा बसिन् अनि मैले बोकिराखेको उनको झोला र मेरो झोला पनि उनले नै मागेर आफ्नो काखमा राखिन्। बस आफ्नै गतिमा गुडिरहेको थियो। म उनको रूप अनि बोलीले मदहोस भइसकेको थिएँ। खै किन हो उनलाई देख्दा मेरा सारा दुःख पीडा हराएको आभास हुन्थ्यो। केही समयपछि उनीसँगैको सिटमा बसेको मान्छे पनि बसबाट ओर्लिए। उनले आफूसँगैको सिटमा आउन मलाई आग्रह गरिन्। मलाई पनि ढुङ्गा खोज्दा देउता मिले झैँ भयो। ढिला नगरी खुसी हुँदै उनीसँगैको सिटमा गएर बसेँ। मनमा कौतूहलता त थियो, तर पनि केही समय मौनता छायो। संयोग पनि कस्तो मिलेको। मैले र उनले एकै पटक सोधेछौँ, तपाईँको नाम? म सुक्का हाँसिन् उनी। उनको हाँसोले झन् मलाई घायल बनायो। म पनि दिल खोलेर मजाले हाँसेँ। मेरो नाम दिपेन्द्र, अनि तपाईँको नि? मेरो सपना। आहा, मान्छे जस्तै सुन्दर नाम पनि। उनको रूप र नामको बयान गरेँ। उनी पनि मेरो तारिफ गर्न थालिन्। हजुर पनि साह्रै बिजासिलो हुनुहुँदो रहेछ। उनको मुखबाट मेरो तारिफ सुन्दा खुसी नहुनु पनि कसरी? म पनि खुसी भएँ। धेरै कुराकानी भयो हामी बीचमा। कुराकानीकै क्रममा जिस्कँदै सोधेँ, सपनाजी, तपाईँको कोही सपनाको राजकुमार चाहिँ छ कि छैन? अह, अहिलेसम्म भेटाएकी छैन। भेटाएँ भने हजुरलाई भन्छु नि है। उनी मजाले हाँसिन्। साँच्ची तपाईँको घर कहाँ हो? कुरा अर्कोतर्फ मोड्दै सोधिन् उनले। उनीसँग जिस्कने मुडमा थिएँ म। मेरो ढुङ्गा र सिमेन्टले बनेको ठाउँमा हो। मजाक नगर्नु न, साँच्चै सोधेकी हुँ। रिसाझैँ गरिन् उनी। मेरो धरान, अनि तपाईँको नि? मेरो घर नै छैन, किनकि छोरी मान्छेको आफ्नो घर हुँदैन रे। जुन घरमा बिहे गरेर गयो त्यही नै घर हुन्छ रे। त्यसो भए अब तपाईँको घर धरान। धरान? उनी झस्किए झैँ गरिन्। कसरी? अब धरानको मान्छेले मन पराएपछि धरान भएन त? यसै गरी अनेकौँ कुरा गर्दै हिँड्दा बाटो कटेको पत्तै भएनछ। बस पनि आफ्नै गतिमा कुदिरहेको थियो। बिस्तारै साँझ पर्न थालिसकेछ। दुवैजनाको गन्तव्य करिब करिब नजिक आइरहेको थियो। गोधुली साँझको अँध्यारोले मलाई मेरो सानो कोठाले तानिरहेको थियो। उनको र मेरो छुट्टिने समय थोरै मात्र बाँकी थियो।
मनमा कता कता नैराश्यता छाउन थालिसकेको थियो। हाम्रो यो यात्रा अनन्तसम्म नटुङ्गिए नै हुन्थ्यो झैँ भएको थियो मलाई।
दिन ढल्छ रात पर्छ अनि दियो बल्छो होला। दिन ढल्छ रात पर्छ अनि दियो बल्छो होला। मैले जस्तै तिमीले पनि, मैले जस्तै तिमीले पनि तस्बिर हेर्न थाल्छौ होला, तस्बिर हेर्न थाल्छौ होला। दिन ढल्छ रात पर्छ अनि दियो बल्छौ होला। तिमीलाई छोडी हिँड्ने मन थिएन नि प्यारी, तिमीलाई छोडी हिँड्ने मन थिएन नि प्यारी। देशमै बस्न भाग्यले नै, देशमै बस्न भाग्यले नै दिएन नि प्यारी।
तर समय हो, समयले कहाँ पर्खन्छ र? समय आफ्नै रफ्तारमा चल्छ। उसको कुनै पनि निश्चित अवधि हुँदैन। उनको भन्दा मेरो गन्तव्य पहिला थियो, तर उनीसँग गफ गर्नकै लागि भए पनि उनको गन्तव्यसम्म जाने मनमा नै निर्णय गरेँ। त्यही बीचमा उनीसँग मोबाइल नम्बर मागेँ। उनले पनि सहजै आफ्नो मोबाइल नम्बर मलाई उपलब्ध गराइन्। आफ्नो मोबाइलमा उनको नम्बर सेभ गरेँ। मोबाइलको डेटा अन थियो। नाम सेभ गर्ने बित्तिकै उनको इमो नाम पनि आयो। केही बेरपछि उनले निन्द्रा लाग्यो, एकछिन सुत्छु नि है भनिन्। मैले पनि हुन्छ भने। निदाइरहेको बेलामा उनले आफ्नो टाउको मेरो कुममा राखिन्। सायद उनलाई सजिलो भएछ क्यारे, झन् मजाले निदाइन् उनी। म उनलाई आफ्नो बनाउन चाहन्थेँ, उनको हर दुःख सुखमा साथ दिन चाहन्थेँ। पहिलो भेटमै उनलाई मनमुटुमा सजाइसकेको थिएँ। संयोगले हाम्रो भेट भएको थियो अनि मैले मनमा नै मन पराउन थालिसकेको थिएँ। सायद यही नै माया होला, अपरिचितसँग मनमुटु साटेर धड्कन बनी धड्किनु अनि संसारको वृत्तचित्रभित्र मायाको संज्ञा दिएर सबै सामु उदाहरणीय बन्नु। सायद यही नै होला जिन्दगीको दर्पण। मनले चाहना गरे जस्तै अनि रोजे जस्तै कोही साथी पाएको थिएँ मैले। पहिलो भेटमा नै धेरै माया गरिसकेको थिएँ। सायद अब उनी बिना अधुरो र अपुरो हुन्छु जस्तो लाग्न थालिसकेको थियो मलाई। उनी मस्त निद्रामै थिइन्। निद्रामै उनले मेरो हात समातिन्। सायद केही नराम्रो सपना देखेर होला। मन डुकडुक भयो। केही बेरपछि उनी निद्राबाट बिउजिन्। मलाई माफ गर्नुहोस् है, कतै मैले डिस्टर्ब त गरेन हजुरलाई? मलाई डिस्टर्ब चाहिँ होइन, बरु तपाईँलाई पो असजिलो भयो कि? उनी केही नबोली मुसुक्क हाँसिन्। अब भने उनी बसबाट ओर्लने बेला पनि भएछ। उनको गन्तव्य आइपुगेछ। अब मेरो जाने बेला भयो।
म जान्छु नि है, बाई भन्दै बसबाट ओर्लिन्। मैले पनि बाई भन्दै हात हलाएँ। बसको झ्यालबाट उनलाई आँखाले भ्याएसम्म हेरिरहेँ। उनी ओझेल परिन् अनि म पनि फेरि फर्केर आफ्नो स्थानतिर लागेँ। कोठामा पुगेँ, पुस्तक फ्यात्त फालेँ अनि कपडा परिवर्तन गरेर ओछ्यानमा बर्लङ्ग पल्टेँ। उनको त्यो लजालु मुस्कान मेरो आँखा वरिपरि घुम्न थाल्यो। उनको त्यो मधुर बोली, मस्केर हेर्ने त्यो नजर मनमुटुमा बस्यो। केही गरेर पनि बोल्न सकिनँ र निर्दोष कपी र कलमको सहारा लिएर उनको नामलाई पान बनाएर रङहरूले रगाउन थालेँ अनि केही लेख्न थालेँ। सपना, तिमी मेरो हर पलको साथी अनि माया हो। जहाँ जता गए पनि मनमुटुमा बसी सँगै धड्किने धड्कन हो मेरो। पहिलो नजरमै तिमीलाई दिलमा सजाउन पुगेछु। अब त यस्तो लाग्छ तिमी बिना अधुरो हुन्छु होला। साँझ चमक्क पर्न थाल्यो। आमाले खाना खान बोलाउनु भयो। सबै परिवारसँगै बसेर खाना खायौँ। म हतार हतार गरेर खाना खाएर कोठाभित्र पसेँ। मोबाइल चार्जबाट झिकेर नम्बर डायल गर्ने कोसिस गरेँ, तर मनमा नै डर पनि लाग्यो। उनी कहाँ छिन्, कोसँग छिन् होला? मैले फोन गर्दा उनका परिवारले थाहा पाए भने के भन्लान् उनलाई? अह, गर्नु हुँदैन भनेर फेरि मोबाइललाई फ्यात्त फालेँ र किताब निकालेर पढ्न थालेँ। किताबका पानामा पनि उनकै तस्बिर घुम्न थाल्यो। यस्तै यस्तै कुराहरू मनभित्र खेलाउँदै कल्पनामा उनकै तस्बिरसँग हराउँदै अनि उनकै त्यो बोली र मुस्कानसँग रमाउँदै समयले डाँडा काटिसकेछ। चकमन्न रातमा घडीको सुईको टिकटिक आवाजले मेरो मन झस्काइदियो र मेरो नयन घडीतिर प्रवेश गर्यो। रातको 10 बजिसकेको रहेछ। उनीसँगै बसेको त्यो सिट अनि उनीसँगको भेट झझल्को बनेर मेरो मनभरि छाउन थाल्यो। मन थाम्न नै सकिनँ अनि मोबाइल झिकेर नम्बर डायल गरेँ। फोनको घन्टी गयो। 2-3 पटक गरेँ तर फोन उठेन। फेरि सुतिन होला भनेर बत्तीको लाइट अफ गरेँ र म पनि निदाउने प्रयास गरेँ, तर पटक्कै निद्रा लागेन। केही बेरपछि मोबाइलमा मिस्ड कल आयो। हतार हतार मोबाइलमा हेरेँ, उही सपनाको रहेछ। मेरो खुसीको सीमा रहेन। दुखी मनमा जुनको त्यो शीतलताले बास गर्यो। फेरि नम्बर डायल गरेँ। एकै घन्टीमा फोन उठ्यो। हेलो सपना, सन्चै छौ नि? सुत्नु भएको छैन तपाईँ? अह, तिम्रा यादहरूले सुत्न दिए पो सुत्नु, निन्द्रा नै लागेन। फोनमा धेरै समय हाम्रो कुराकानी भयो। डाक्टर बनेर समाजका गरिब दुखीलाई सेवा गर्ने उनको ठूलो चाहना रहेछ। उनको त्यो चाहनालाई सँगै मिलेर पुरा गर्ने बाचा गर्यौँ। अहिलेसम्म उनको कुनै पनि केटा साथी पनि रहेनछ। सँगै जीवन बिताउने अनि दुःख सुखमा साथ दिने बाचा गर्यौँ हामीले। यति छिट्टै हामी एक अर्काका भइसकेका थियौँ। कस्तो अचम्मको हुन्छ जिन्दगी पनि। कसैसँग थाहा नै नपाई माया बस्छ, अन्जानमै बस्छ माया अनि दिलभित्र खिल झैँ गढेको हुन्छ, थाहा नै नपाई अनि थाहै नपाई छुट्छ। मन थाम्नै नसकेर मैले राखेको प्रेम प्रस्ताव उनले सहर्ष स्वीकार गरिन्। दिनहरू बित्दै गइरहेका थिए। आजभन्दा भोलि झन झन हाम्रो माया गाढा हुँदै गइरहेको थियो। दैनिक हाम्रो फोनमा कुराकानी हुन्थ्यो। उनको त्यो मधुर मुस्कान, पूर्णिमाको जुन झैँ मुहार कहिले पनि बिर्सन सक्दैनथेँ म। जब उनी हाँस्छिन् त संसार हाँसे झैँ लागेर आउँथ्यो। यसै गरी दिनहुँ कुराकानी हुँदा एक दिन मैले आफ्नो परिवारसँग उनको भेट गराएको थिएँ। जीवनमा केही गरेर मात्र बिहे गर्ने बाचा हामीले गरेका थियौँ। मेरो परिवारले पनि सपनालाई मन पराएका थिए।
उनको परिवारले पनि मलाई मन पराएको कुरा उनले नै बताएकी थिइन्। हामी एक अर्कामा खुसी थियौँ। समय बित्दै गयो। खै भाग्यको खेल नै भन्नुपर्छ। बिस्तारै हाम्रो दूरी टाढा हुँदै जान थाल्यो। उनको र मेरो फोन कल पनि पहिलाभन्दा धेरै पातलो हुन थाल्यो। मैले फोन गर्दा जहिले पनि बिजी छु भन्थिन्। मेरो मनमा शङ्का उत्पन्न हुन्थ्यो अनि भन्थेँ, सपना के भयो? किन आजभोलि धेरै बिजी भएको? के मसँग नबोल्ने हो अब? होइन, आजभोलि परीक्षा चलिरहेको छ, त्यही भएर मात्रै थोरै मेहनत गर्नुपर्छ अनि बोल्ने क्रमलाई अलिक कम गरेको मात्र हुँ। यति धेरै बिजी हुँदा कतै हाम्रो माया टुट्ने त होइन? कतै तिमीले मलाई बिर्सने त होइन? मनभरि पीडा बोकेर सपनालाई भन्दै गएँ, माया मनमा छ, साथ सहयोग यो ज्यान रहन्जेलसम्म हुनेछ। ढुक्क हुनुहोस् अनि आफ्नो ख्याल राख्नु, आफ्नो खुट्टामा उभिने कोसिस गर्नु। उनले यसरी अनेक तरहले सम्झाउने कोसिस गर्थिन्, तर मेरो मन भने पटक्कै मानेको थिएन। मानोस् पनि कसरी? आखिर उनले नै मलाई सपनासँग नबोली नहुने बानी लगाइसकेकी थिइन्। चैत महिनाको खडेरी सकिएर वसन्तले पालुवा फेरिसक्यो। वैशाख महिनाको आगमनसँगै हरियो मुना पलाउन थाल्यो। वरिपरिका वातावरण पनि रमणीय र रहर लाग्दा देखिन थाले। साना साना चरीहरू आफ्नो वासस्थान खोज्न पौतारिरहेका थिए। गुराँसको हरियो डालीमा बसी न्याउली चरी पनि विरह भाकामा आफ्नो प्रेमी खोजे जस्तै मिठो र मनोभाव भाकामा बेहोल बन्दै एक्लै रोइरहेको थियो। लाग्थ्यो कि वर्षौंदेखिको साथ छुटेको छ त्यो न्याउली चरीको। अब त सपनाको निर्जीव तस्बिर मात्रै छ मेरो वरिपरि। कहाँ गयो उनको त्यो मिठो बोली अनि कहाँ गयो उनको त्यो हाँसो अनि हृदय नै पगाल्ने त्यो मन्द मुस्कान। माया गर्ने मान्छे यति निष्ठुरी कहाँ हुन्छ र? पक्कै पनि केही भएको हुनुपर्छ। यदि उनले मलाई छाडेको भए पनि उनीदेखि बाहेक म कसैलाई यो मनमा राख्न सक्दिनँ। उनको लागि बाँचेर देखाइदिन्छु। म उनी बाहेक अरू कसैको हुनै सक्दिनँ। मन बोलाउन कति कोसिस गर्छु तर सक्दिनँ। सानुको त्यो मुहार आँखा वरिपरि आइदिन्छ। मैले मोबाइल नम्बर पनि अर्को परिवर्तन गर्ने प्रयास गरेँ, उनको याद हटेर जान्छ कि भनेर, तर कहाँ सक्थे र? कपी कलमले लेखेको अक्षर त मेट्न सकिँदो रहेछ, तर मुटुभित्र लागेको चोट कहाँ मेटेर मेट्न सकिन्छ र? यो त सदा सदा यादगार बनेर बस्दो रहेछ। यो मन मुटुभित्र तिमी मात्रै छौ भन्थ्यौ नि होइन? तर आज खै त कहाँ गयो तिम्रा बाचा कसम? कसरी भुल्न सक्यौ सँगै मर्ने अनि सँगै बाँच्ने भनेर खाएका कसमहरू? आखिर मलाई भुल्न पो अनेक बहाना गरेकी रहेछौ। पापी र निष्ठुरी त भन्दिनँ म तिमीलाई, किनकि म सच्चा मनबाट माया गर्ने प्रेमी हुँ। तिमी जहाँ गए पनि राम्रोसँग बस्नु, सधैँ खुसी हुनु, एउटा प्रेमीको रूपमा सधैँ कामना गरिरहनेछु। मेरो वरिपरि गिलास अनि बियरको बोतल छ। फेरि एक गिलास बियर सारे अनि पिएँ। जति पिउँदै जान्छु उति उति मेरी सानुलाई नै देख्छु। पिउँदा पिउँदै सानुको नाम लिँदै बरबराउन थालेछु। त्यत्तिकैमा म बेहोस भएर ढलेछु।
हो ढले म ढले बेहोसीमा ढले, हो गले म गले आँसुमा डुबेर गले। आऊ न आऊ ए मेरी प्रेमिका, म तिम्रै यादमा जले मजले। हो ढले म ढले बेहोसीमा ढले, हो गले म गले आँसुमा डुबेर गले। आऊ न आऊ ए मेरी प्रेमिका, म तिम्रै यादमा जले मजले। तिम्रो नराम्रो देख्ने मेरो कुनै आँखा छैन, तिम्रो नराम्रो सुन्ने मेरो कुनै कान छैन। तिम्रो नराम्रो देख्ने मेरो कुनै आँखा छैन, तिम्रो नराम्रो सुन्ने मेरो कुनै कान छैन। पराई नसम्झ मलाई, हो ढले म ढले बेहोसीमा ढले, ओ गले म गले आँसुमा डुबेर गले। आऊ न आऊ।
त्यही बेला आमा मेरो कोठामा आउनुभएछ। छोरो बेहोस भएर ढलेको देखेर आमा आत्तिएर बेसरी चिच्याएर कराउनु भएछ। आमा कराएको सुनेर बुबा बहिनी पनि मेरो कोठामा आएछन्। मेरो अवस्था देखेर सबैजना आत्तिएछन्। मलाई पानी छम्कने बोलाउने गर्दा पनि मेरो होस नखुलेपछि केही गाउँलेसँगै बुबाले हस्पिटल लिएर जानुभएछ। हस्पिटलमा जचाएर रिपोर्ट पनि आएछ। रक्सी धेरै पिएकोले मेरो कलेजो खराब भइसकेको कुरा डाक्टरले बुबा आमालाई बताएका रहेछन्। छोराले पिर गर्छ भनेर उहाँहरूले मलाई केही भन्नुभएको थिएन। पछि आफैले डाक्टरलाई सोधेर थाहा पाएँ। झन् मेरो मन उदास र उराठ भयो। जसको लागि बाँचेको थिएँ आज उनी नै छैनन् भने म किन बाँच्नु? घर फर्की लगत्तै फेरि पिउन थालेँ। एक दिन म पिउँदै गर्दा आमाले देख्नुभयो। आमा कराउँदै मलाई गाली गर्न थाल्नुभयो। त्यही दिन डाक्टरले फेरि हस्पिटल बोलाएको रहेछ। आमाले मलाई छिटो तयार बन, अब हस्पिटल जानुपर्छ भन्नुभयो। किन जानु हस्पिटल? म जाँदिनँ आमा हस्पिटल, मलाई यहीँ मर्न दिनुस्। म हजुरकै काखमा मर्न पाए मलाई अरू केही चाहिँदैन आमा। म आमाको काखमा घोप्टो परेर रुन थालेछु। म रोएको देखेर आमा पनि रुन थाल्नुभयो। आमा, हजुरले जति झुट बोले पनि मलाई के भएको भन्ने कुरा थाहा पाइसके। म अब छिट्टै मर्न चाहन्छु आमा। मैले त्यसो भनेको सुनेर आमा झन् बेसरी रुन थाल्नुभयो। बाबु, हाम्रो सब थोक तिमी नै हौ। तिमीलाई केही भयो भने हामी कसको आधारले बाँच्नु? आमा, तपाईँलाई थाहा छ त म सपनालाई कति धेरै माया गर्छु भनेर। अब म ऊ बिना बाँच्न सक्दिनँ आमा। म धेरै रोएको देखेर आमाले मलाई सम्झाउन थाल्नुभयो। तेरी सपना कहीँ गएकै छैन छोरा, एक दिन अवश्य फर्केर आउँछ। उसले पनि तँलाई माया गर्छ त। ऊ तबाट टाढा जान सक्दिन छोरा। त किन यस्तो पागल झैँ भएको भन् त? तैँले तेरो सपनाको लागि भए पनि बाँच्नुपर्छ। आमाले धेरै सम्झाएपछि म हस्पिटल जान तयार भएँ। त्यसपछि आमा र म हस्पिटल पुग्यौँ। हामी हस्पिटल पुग्ने बित्तिकै साइरन बजाउँदै एम्बुलेन्स आयो। हेर्ने मान्छेको भिड थियो। म पनि भिड पन्छाउँदै त्यतातिर लम्कँदै थिएँ। सेक्युरिटीले सबैलाई फर्काइदिए। त्यही भिडमा कोही खासखुस कुरा गरिरहेका थिए। धेरै काटेको रहेछ, रगत धेरै बगेको रहेछ, सायद बाँच्दैन होला, बिचरा कसकी छोरी हो भनेर कुरा गर्दै थिए। मनमा एकदमै खुल्दुली भएर आयो, को होला त्यो मान्छे, हात किन कसरी काटेको होला, यस्तै कुरा मनमा सोचेर बसेको थिएँ। यतिकैमा मेरो पालो आएछ। म डाक्टरको कोठामा गएँ। कुन्नी डाक्टरले के के भन्दै थिए, मेरो मन भने अघि देखेको दृश्यमै रुमल्लिरहेको थियो। केही बेरपछि आमा अँध्यारो अनुहार बनाएर आउनुभयो। हतार हतार आमालाई सोधेँ, किन अँध्यारो अनुहार बनाउनु भएको आमा, के भयो तपाईँलाई? आमा आँखाभरि आँसु पार्दै बोल्नुभयो, अघि एम्बुलेन्समा राखेर ल्याएको, अरू कोही नभएर सपना रहेछन् बाबु, उनी चढेको बस दुर्घटना भएछ, अरू धेरै मान्छे मरेछन्, धन्न सपना घाइते मात्र भएछन्, धेरै चोट लागेको छ रे। आमा बोल्दै हुनुहुन्थ्यो। मलाई त्यत्तिकै चक्कर लागेर आयो। धरती नै भाँसिएर म जमिन मुनि गइरहेको अनुभूति भयो मलाई। म आत्तिएर रुँदै सपना भएतिर दौडिएँ। उनलाई आइसियुमा राखेर उपचार गरिँदै रहेछ। मेरो बोली नै निस्किएको थिएन। मुटु गाँठो परेर आयो। एकपटक मेरी सानोलाई हेर्न म आत्तिसकेको थिएँ। सपना खै कहाँ छिन् सपना, कस्तो छ सपनालाई अहिले? म सासै नफेरी बोले, कसैलाई पनि भेट्न दिइएको रहेनछ। उनका आफन्त बाहिर सपनालाई भेट्न कुरेर बसेका रहेछन्। सबैजना डाक्टरको खबर सुन्न आतुर थिए। एक मिनेट कटाउन पनि एक दिन कटाए चाहिँ भइरहेको थियो। निकै लामो पर्खाइपछि सपनाको अपरेसन सफल भएको खबर लिएर डाक्टर आइपुगे। के भयो डाक्टर साहब मेरी सानोलाई? माफ गर्नुहोला, उनलाई बचाउन त सफल भयो, तर उनले दुवै हात गुमाइन्। डाक्टरको कुराले मलाई असह्य पीडा त भएको थियो, तर पनि फेरि सपनासँग भेट्न पाइने कुराले थोरै राहत दिएको थियो। अझै केही समय कसैलाई पनि भेट्न दिएको थिएन। म भने मेरी सानोलाई भेट्न छटपटाइसकेको थिएँ। मनमा नै सोचेँ, अब म उनको सहारा बन्छु र आजबाट कहिल्यै कुलतमा फस्दिनँ। धन्य भगवान, मेरो चोखो मायाको कारणले नै आज फेरि हाम्रो भेट गराइदियो। उनका आफन्त भन्दै थिए, डाक्टर बनेर सबैको सेवा गर्छु भन्थे, तर आज उसको यस्तो अवस्था भयो। उनीहरूको कुराले झन् मेरो छाती चर्किएर आयो। आँखा रसाउन थाले। धेरै बेर कुरेपछि नर्सले सपनासँग भेट्ने अनुमति दिए। म पहिला जान चाहन्थेँ, तर सपनाको आमा रुँदै जानुभयो। म आफूलाई सम्हालेर अझै केही बेर बाहिरै बसेँ। आमा निस्कने बित्तिकै म भित्र पसेँ। उनी बेडमा अर्धचेत अवस्थामा लडिरहेकी थिइन्। मैले सिधै उनलाई हेर्न सकिनँ। निन्याउरो उनको अनुहार आकाशमा ग्रहण लागे जस्तै देखिन्थ्यो। सानो, मेरो बोली सुन्ने बित्तिकै उनले आँखाबाट बरर आँसु झार्दै पुलुक्क मलाई हेरिन्। मैले उनलाई बेडमै गएर अँगालो हालेँ अनि दुवैजना रुन थाल्यौँ। केही बेरपछि उनको आँसु पुस्दै बोले, नरौ सानो, अब रोएर केही हुन्न। तिमी एक्लै छैनौ नि, म छु नि तिम्रो साथमा। जिन्दगीभर तिम्रो सहारा भएर बाँच्छु म, बस तिमी हुन्छ मात्रै भन। यत्तिका दिन कहाँ गएकी थियौ तिमी? किन एकपटक पनि मलाई याद गरेनौ? मैले उनका कपाल सुमसुम्याउँदै सोधेँ, अनि कसरी यस्तो भयो सानो? त्यसपछि उनी बिस्तारै बोल्न थालिन्, म पढ्न बाहिर जान लागेकी थिएँ, तिमीलाई सरप्राइज दिनु पर्यो भनेर भेट्न आएकी थिएँ, तर चालकले मादक पदार्थ सेवन गरेका रहेछन्। पुलको छेउमा पुग्दा गाडी अनियन्त्रित भयो र बस तल खस्यो।
धेरै मान्छे मरे, तर म भने बाँच्न सफल भएँ। उनका आँखाबाट आँसुका धारा बग्न थाले। तिमी ठिक हुनु, बस त्यति भए पुग्छ सानो। तिम्रा हर दुःख सुखमा साथ दिन्छु। तिमी एक्लै छैनौ, म छु नि लाटी। मैले कति खोजेँ तिमीलाई, तिमी बिना म पागल भएको थिएँ। धेरै बेर उनीसँग कुरा गरेर फेरि आउँछु है भनेर त्यहाँबाट फर्किएँ। लगभग 2 महिनापछि सपनालाई डिस्चार्ज गरियो। उनी डिस्चार्ज भएर घर जाने बित्तिकै म उनको घरमा गएँ। सपनाको आमासँग म त सपनालाई माग्न आएको भने। जिन्दगीभर म सपनाको भएर बाँच्न चाहन्छु। सपनालाई केही कुराको अभाव हुन दिन्न। उनको जीवनको सहारा बनेर हर क्षण साथ दिने बाचा गर्छु। मेरो कुरा सुनेर सपनाको आमा पनि खुसी हुनुभयो। अन्तत मैले मेरो चोखो प्रेम प्राप्त गरेँ। आज म मेरी सपनाको सहारा बनेर उनकै हेरचाह गर्दै खुसीसँग बाँचिरहेको छु। दिपेन्द्र खड्का।
हामी यसै गरी कार्यक्रममा तपाईँका ती वास्तविक जीवन भोगाई समावेश गर्नेछौँ। आजको लागि पनि अब हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अनि प्रविधि संयोजनतर्फ साथ दिने प्राविधिक मित्रलाई पनि विशेष आभार व्यक्त गर्दै आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट।